नमस्कार यहाँहरूलाई। आज पनि हामी एउटा सानो प्रसङ्ग, जीवनलाई अत्यन्त आवश्यक पर्ने प्रसङ्ग लिएर यहाँहरू उपस्थित भएका छौँ। तर शास्त्रले भन्छ, महापुरुषहरूले भन्नुहुन्छ, वेदले भन्छ, मीमांसाले भन्छ के सत्यम वद धर्मं चर सत्यमेव जायते। यति गर्यो भने जित कसको? जित तिम्रो। यहाँहरूले जीवनमा जित्न पर्यो भने, जीवनमा हासिल गर्न पर्यो भने, यहाँहरू स्कुल जानुभयो पास हुनु पर्यो भने, जीवन रूपी स्कुलबाट पास हुनु पर्यो भने के गर्ने भन्ने कुरामा शास्त्रले भनेको अनुसार सत्यम वद धर्मं चर जित तिम्रो नै सत्यमेव जायते भन्ने सूक्तिलाई अगालेर जीवनयापन गर्ने हो भने जीवनमा कहिल्यै दुःख भोग्नु पर्दैन, कहिल्यै कष्ट भोग्नु पर्दैन, कहिल्यै यातना भोग्नु पर्दैन। त्यसैले त सत्य बोल, धर्म गर, सत्यमेव जायते, तिम्रो बल्ल सत्य हुन्छ। खै यहाँले सत्य गरेको, खै यहाँ सत्य बोलेको, अनि सत्य बोल्नु पनि छैन, धर्म गर्नु पनि छैन, आफ्नो कर्तव्यको बोध के हो त्यसलाई पालन गर्नु छैन, अनि जित भएन प्रभु म त दुःख पाएँ भनेर हुन्छ र? कदापि हुँदैन। त्यसैले जीवनलाई जित्न, जीवनमा सफल पाउनको खातिरमा सत्यम वद धर्मं चर, अनि मात्र तिम्रो विजय हुन्छ। सत्यमेव जायते सूक्तिले त त्यसैले त भनेका हुन्, सत्य गर, धर्म गर, जीवन अर्पण तर्पण समर्पणको भावमा लगाऊ, हार तिम्रो कहिल्यै पनि हुँदैन, जितेर जान्छ। तर जीवनमा हामीले त सुख पाइयो, हामीले त दुःख पाइयो, हामी त उच्च कोटीमा पुग्यो, तर हामी पुग्ने कोसिसमा छौँ। हामी त पुग्यो, हाम्रालाई पुर्याउने नपुर्याउने। सबैभन्दा पहिला हामी त गलत मार्गबाट त्यो सत उच्चम कोटि उत्तम कोटीमा पुग्न सकिएन, जीवनदेखि सफल हुन सकिएन। तर हाम्रा सन्ततिलाई, हाम्रा छोरालाई, हाम्री छोरीलाई जीवन सफल पार्ने कि नपार्ने भन्ने विषयमा लालयेत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्त तु षोडशे वर्षे पुत्र मित्र बदाचरित। लालयेत यदि सन्ततिलाई 5 वर्षसम्म अत्यन्त लालन गर्नु, 10 वर्षसम्म ताडन गर्नु, ताडन भनेको लौराले प्रकाइदिने होइन, तर त्यसलाई बाबु यो राम्रो कुरो हो, यहाँ नराम्रो कुरामा जान हुँदै हुँदैन, बाबु यो राम्रो हो, यसलाई छोड्नु हुँदैन, फलानो यस्तो फलानो उस्तो, हाम्रो कुल, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज के, अथवा कुनै व्यक्ति नराम्रो काम गरेछ, हिजोसम्म कारमा चढेर हिँड्ने व्यक्ति आज साइकलको औकात छैन, बाबा त्यो कुरा छोराछोरीलाई सिकाउनु पर्यो। आज नराम्रो काम गर्दा त्यत्रो रोड करोडपति रोडपति भयो भनेर सिकाउनु पर्यो। त्यो के सिकाउने भने ताडन भनेको राम्रो नराम्रो यस्तो उस्तो भनेर 10 वर्षसम्म सिकाउनु। यदि पुत्र 16 वर्षको भइसकेपछि मित्र बराबर मान्नु, पुरा साथी सेयर गर्नु, सुखका कुरा बाँड्नु, सुखका कुरा लिनु दिनु, एक आपसमा मित्र जस्तो हुनु, त्यो गरियो भने बल्ल सन्तति जीवनयापन गर्नेछन्, सुखमय हुनेछन्। कतिका सन्तति, कतिका बाबा कतिका आमाले तँलाई छोरो 25 वर्षको भइसक्यो, तैँले के जानेछस् र बाबासँग बोल्ने फुर्सद छैन, बोल्दा पनि बोल्दैन, बाबाले छोरासँग आफ्नो कुरा पनि गर्दैन, आफ्नो रीतिरिवाज धन सम्पत्ति व्यवहार पनि सिकाउँदैन। अन्त्यमा एकैचोटि डुवा डगमगाएर पानीमा डुबेपछि थैया मोती पनि सके दैलो पनि देखेर के गर्नु। तर सम्पूर्ण सन्ततिलाई सत्मार्गमा जान र लैजान र आफू सत्मार्गमा जान सत्यम वद धर्मम चरको अत्यन्त आवश्यक छ। बल्ल पो विजय सत्यमेव जायते हुने। यही कुरा ऋषभदेव नाम गरेका भगवान महाराजले 100 भाइ छोरालाई दिव्य एकै ठाउँमा राखेर उपदेश दिए, बाबु नाहम देह देहम न भाव निर्लोके। हामीले हाम्रो कुल यो हो, हाम्रो परम्परा यो हो, धर्म गर्नुपर्छ, अतिथि देवो भव, अतिथिको सत्कार गर्नुपर्छ, महान महापुरुषहरूको सम्मान गर्नुपर्छ, आफूभन्दा ठुलाको आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने कुरा रीतिरिवाज सारा सुनाएर जाँदा आज भरत राजाकी जय भनेर हामी पुकार गरिरहेका छौँ। पञ्च पाण्डवहरूलाई भीष्म पितामहले सरसैयामा जब बसेर अन्तिम अवस्था भइसकेपछि हे पाण्डवो, तिमीहरूले नराम्रो काम कहिले नगर्नु, राजधर्मान राज दरबारमा यसरी गर्नु, प्रजालाई यस्तो गर्नु, सारा सिकाएर जानु। आज तिनैको देहाले पञ्च पाण्डवहरू जीवन अत्यन्त सुलभ बनाएका छन्। त्यस्तै प्रकारबाट पार्वती मातालाई भोलेनाथ बाबा साम्ब सदाशिवजीले सारा प्रकार सिकाएर जानुभएको थियो। आज पार्वती माता पुगिन्। आफूभन्दा ठुलाले गरेको कर्म सिक्नु, जान्नु, नसोध्नु, आफूभन्दा ठुलाले पनि राम्रो काम गरियो भने जीवनमा कहिले दुःख भोग, दुःख कष्ट यातना भोग्नु पर्दैन। तर सतमार्गमा चल्न पर्यो। सतमार्गमा चल्नलाई सबैभन्दा पहिला घरमा शिक्षा पाउन पर्यो। त्यो माताले दिन पर्यो, त्यो पिताले दिन पर्यो, अनि छोराहरूले पनि लिन पर्यो। सत के हो, असत के हो छानबिन गरेर त्यो राम्रो मार्गमा चलियो भने हामी कहिले दुःख कष्ट यातना भोग्नु पर्दैन। सत्य कुरा, ध्रुव सत्य कुरा हो राजन। त्यसै भएर कहिले पनि सत्य नछोड्नु, आफ्नो कर्तव्य के हो, कर्म के हो, त्यसमा नडगमगाउनु। त्यति डगमगाइँदैन हामी सत्य मार्गमा अथवा जीवनको उत्तम कोटीमा जीवनको सफल यात्रा प्राप्त गर्न सकिन्छ। यहाँ यही प्रसङ्गमा एउटा कथा प्रसङ्ग यहाँहरूलाई मेरो याद आयो। दान ज्ञानवीर नाम गरेका एउटा ऋषि थिए, ती सन्त गृहस्थी थिए, अत्यन्त धर्मात्मा, अत्यन्त निष्ठावान, कर्मनिष्ठको बिहान ब्रह्ममुहूर्तमा उठ्ने, सबैभन्दा पहिला भगवतमय भगवानको चिन्तन गर्ने, स्नानदान गर्ने, गुरुले दिएको मन्त्र जाप गर्ने, कुल पितृदेवताहरूको आराधना गर्ने, अनि बल्ल आफ्नो गृहस्थी काममा लाग्ने। त्यसरी ती सन्त गृहस्थी लाग्दै थिए। लाग्दा लाग्दै उनका एउटी छोरी चावडा छोरा, छोरीको विवाह भइसक्यो। जेठो माइलो साइलो कान्छो चार भाइ छोरा पनि दिव्य बाबाको आदर गर्ने, बाबाको मनसाय बुझेर गर्ने, छोरो उत्तम भनेपछि मान्ने मध्यम, भनेर पनि नमान्ने अधम। तर चावडी छोरा चाहिँ नि सन्त गृहस्थीका उत्तम खालका थिए। तर भगवानका अनन्य भक्त कुन? भगवान साम्ब सदाशिवजीका अनन्य भक्त हुनुहुन्थ्यो सन्त गृहस्थी। तर सोमबार आउने नहुने पुरा व्रत गर्ने, दैनिक भगवान साम्ब सदाशिवजीको षोडशोपचार आदिले पूजन गरेर दैनिक अभिषेक गरिसकेपछि खाना खाने, त्यस्तो पूजापाठ गर्ने सन्त गृहस्थी हुनुहुन्थ्यो। बाबाले जस्तो गरौँ, आमाले त्यस्तो गरौँ, सन्ततिले त्यस्तै छोड्ने हो, यहाँले नुहाउनु भएन, छोराले नुहाउँदैन, बाबु नुहाउ भनेर कसैले भन्यो बाबाले नुहाउनु भएन, मैले के नुहाउने भन्छ। बाबाले कहिले गुरुले दिएको मन्त्र गायत्री जाप गर्नु भएन, मैले के जप्नु भन्छ। सबैभन्दा पहिला ज्ञान, सबैभन्दा पहिला शिक्षा, सबैभन्दा पहिला उपदेश, सबैभन्दा पहिला धर्ममा जोड, आफ्नो कर्तव्य आफ्नो नियम अनुसार बाबाले गरौँ, आमाले गरौँ, छोराले पनि अवश्यमेव गर्छ। बाबाले सत्य गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, छोराहरूले त्यही सिके। भगवान साम्ब सदाशिवजीको उपदेश गरे, उपासना गरे, पुरा सोमबार व्रत राख्ने, प्रदोष व्रत गर्ने, त्यस्तो गर्दै गर्दै आउनु आएको त फाल्गुन महिना आएछ है। कति बेर फाल्गुन महिना आएछ, शिवरात्रिको महिना। अनि शिवरात्रिको दिन सबैले भगवान साम्ब सदाशिवजीको उपवास गरे, उपास गरे, व्रत गरे, उपासना गरे, आराधना गरे। बेलुका त भगवान साम्ब सदाशिवजीको प्रसाद खानुपर्छ भनेर लागेछ र भाङ खाएछन् त्यो छोराहरूले। जब भाङ खाँदा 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 त जब भाङ खाँदा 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 त पुरा लट्ठ परेछन्, भाङ लायो, जय भोलेनाथ जय भोलेनाथ भन्न थालेछन्। त्यसपछि जेठा चाहिनेले सर्र गाँजा तानेछ, फू गरेछ। घरि माइलाले तान्ने, साइलाले तान्ने, कान्छाले तान्ने, यस्तो क्रम चलिरहेको रहेछ। अनि त्यस्तै क्रममा जेठाले जब भाङ तानेपछि त सर्र तानेर त्यो होका तानेपछि त फुर्र फ्याँकेछ। भाइ योभन्दा 10 कोस पर गएर ठुलो जङ्गल छ, घनघोर जङ्गल छ, रमणीय जङ्गल छ भनेछ ठुलाले। हो र दादा भन्यो माइलाले, हो। फेरि उसले पनि सर्र भाङ ताने, त्यो तानेछ। जब तानिसकेपछि दादाले त्यो जङ्गल छ भन्नुभयो, जङ्गलको बिचमा अत्यन्त रमणीय अत्यन्त सुन्दर देख्ने खालको एउटा बगैँचा छ, पुरै दुबै दुबो उठेको हरियो हरियो छ भनेछ। हो दादा भन्यो, साइलो आयो। फेरि साइलाले होक्का तानो गुरु गरो फू गरेको बेलामा साइलाले दादा ठुलो दादाले जङ्गल छ भन्नुभयो, त्यो हो रहेछ। तर साइला माइला दादाले रमणीय पारक छ भनेको त्यो पनि हो, म अनुमान गरी म देखेँ यहाँबाट दूरदर्शीबाट भन्यो। तर त्यो बगैँचाको त्यो पारकको त्यो बगैँचाको भित्र एउटा घोडा छ, घोडा बडा हरियो दुबामा चरिरहेको छ भन्यो। हो र दादा भन्यो, कान्छो चाहिने आयो, होका सप्प तानो सुर तानेर फू गरेको बेलामा त्यो बगैँचाभित्र घोडा होइन घोडी छ, तर त्यो दुई जिउको छ, भित्र चाहिँ गर्भ छ, त्यसको बच्चा छ भनियो। बडा आश्चर्य लाग्यो। अनि गाँजा त्यो होका तान्ने क्रममा तान्दै तान्दै जाँदा त्यो सुसम्पन्न भयो। अनि अब हामीले त होका त तान्यौँ, तर अनेक अनेक देखाउँ, नसामा देखाउँ, साँच्चै देखाउँ, परीक्षा त गर्नु पर्यो भनेर चारैभरि त्यहाँबाट पूर्व दिशामा लाग्नुभयो। जाँदा जाँदा 10 कोष पर गइसकेपछि त अत्यन्त ठुलो जङ्गल भेटियो। जङ्गलको बिचमा गएर खोज्दा ठुलो रमणीय अत्यन्त दुबो हरियो पारक जस्तो देखियो। त्यहाँ गएर हेरेको परबाट घोडा पनि देखियो। घोडा पनि नजिकै गएर घोडी होएछ। अब जेठाले भनेको पनि पुग्यो, माइलाले भनेको पनि पुग्यो, कान्छाले जेठाले भनेको पुग्यो, माइलाले भनेको पुग्यो, साइलाले भनेको पुग्यो। अब त्यो घोडाभित्र भएको दुई जिउ हो कि होइन, त्यो भित्र बच्चा छ कि बच्ची छ, तर उसले चाहिँ बच्चो छ बच्ची छ भनेको थिए कान्छा चाहिनेले। अब के गर्ने? अरू त प्रत्यक्ष देखियो हामीले भगवान साम्ब सदाशिवजीको प्रसादद्वारा अथवा हामीले बाबाले गरेको कर्म, बाबाले सिकाएको ध्यान कर्म, त्योबाट हामी भगवान साम्ब सदाशिवजीको कृपाद्वारा हामीले त्यो त जान्यौँ, तर भित्रको कुरा जानेनौँ, बच्चो छ कि बच्ची। भाइले भन्यो बच्ची छ भनेर। अब च्याप्प घोडालाई चार भाइले समातेछन् र घोडालाई समाते, पल्टाए, चिरे। किन चिरे? त्यो भित्र बच्ची छ भनेर। हेर्दाखेरि त बच्ची नै रहेछ। हामी पास भनेर ती चारै भाइले बडा गन्थन गरेको बेलामा त राजाको घोडा थियो, राजाका सिपाही आए, च्याप समाते, तिमीहरू बदमास, तिमीहरू डाका, राजाको घोडा तिमीहरूले चाहिँ मार्ने, तिमीहरू जेल जानुपर्छ, राजा समक्ष जानुपर्छ भने हतकडी लगाए लिएर गए। राजाका सामुन्ने लिएर गए ती सैनिकहरूले। महाराज, हाम्रो घोडा पारकमा चरिरहेको घोडालाई यिनीहरूले समातेर मारे, अब यिनलाई के सजाय दिनुपर्छ हुकुम भनेर सिपाहीले भनिसकेपछि यिनलाई जेल हालिदिनुपर्छ भने जेल हाले। कति दिन बितेको थियो, जो एक दिन त सुनाइको समय हुन्छ। वास्तवमा किन यिनले घोडालाई मारे, मार्नुको कारण के थियो, को थिए यिनीहरू, किन मारे, कहाँबाट आए, यिनको छानबिन हुनुपर्छ भनेर एक दुई महिनापछि छानबिन हुने क्रम चलो। यता सन्त गृहस्थीका छोराहरू जङ्गल गएका राजाको जेलखानामा छन् अरे भनेर हल्ला मच्यो, हाहाकार भयो, हुकार भयो, चित्कार भयो। जीवन जब अस्तव्यस्त भइसकेपछि छोराहरू एउटा होइन चार चार भाइ छोरा जेलमा राजाले मार्ने हुन् कि के हुन्, कसलाई मन नदुख्ने, कसका बाबाआमालाई मन नदुख्ने। आमा अत्यन्त रुन थाल्नु, बाबा अत्यन्त रुन थाल्नुभयो। सानो कुरामा छोराहरूलाई गई राजाले सजाय दिनुभयो, अब के हुने भनेर बाबाआमा अत्यन्त रुन थाल्नुभयो, कराउन थाल्नुभयो। चिन्ता त हुने नै कुरा भयो। चिन्ता हुँदा हुँदै अनि एक दिन समय राजाको दरबारमा बोलाइएछ ती थुनिएका छोराहरूलाई, तिमीहरूले वास्तवमा कहाँबाट आएको भन्दा हामी फलानु गाउँबाट, फलानु भक्तका, फलानु सन्त गृहस्थीका ज्ञानवीर नाम गरेका राजाका भक्तका हामी छोराहरू, हामी भगवान साम्ब सदाशिवजीका उपासक हौँ। हामीले भाङको शिवरात्रिको दिन थियो, भाङको तालामा हामीले त्यो देख्यौँ, देखिसकेपछि आएर हेऱ्यौँ, जेठाले जङ्गल छ भनौँ, महिलाले बगैँचा भनौँ, साइलाले बगैँचाभित्र घोडा छ भनौँ, कान्छाले त्यो घोडा होइन घोडी हो, त्यो भित्र बच्ची छ भन्ने यस्तो भएको कारणले अरू सबैको पो यो कान्छा कुरो हुने कि नहुने भनेर विचार गर्दा हामीले यसो गर्नु पर्यो महाराज भनेर सारा हात जोडेछन्। तिमीहरू पक्का पक्का यदि अहिले ल भन त के छ भन्दा अहिले हामी जान्दैनौँ, यदि भगवान साम्ब सदाशिवजीको हो प्रसाद हामीले भाङ पाएमा अहिले पनि बोल्छौँ भन्ने भयो, यसको व्यवस्था हामी गर्छौँ भने राजाले, प्रजाहरूले, सैनिकहरूले राजाको हुकुम अनुसार फेरि होका लिएर आइयो अनि पुरा लगाइयो। त्यसपछि राजालाई ती प्रजा, ती चार भाइ छोरालाई खान दियो। खाँदा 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 जेठाले होका त्यो गुरु तानेर फु फेकेको बेलामा महाराज अब कुन विषयमा बोल्नु पर्यो भने अब तिमीहरू हाम्रो यो बगैँचाभित्र छौ, हाम्रो प्राङ्गणभित्र छौ, हाम्रो क्षेत्रभित्र छौ, राजदरबारभित्र के के छ भन भन्ने कुरा गर्नुभयो राजाले। अनि जेठा चाहिँले होका तानेर फुट्ट तानेर फु गरेर फ्याँकेको बेलामा त राजाको दरबारभित्र गेटमा के छ भन्दा दुईटा कलश छन् भनेर जेठाले भन्यो। महिलाको बारी आयो, महिलाले फेरि होका तानेर फु गरेर फ्याँकेको बेलामा त्यो कलशभित्र आँपपेपल डुम्री पाक्री पञ्चपल्लवले सुशोभित भएको छ भने महिलाले। साइलाले के भन्यो भने साइलाले त्यो ढोकामा कलशभित्र भएको अनि पञ्चपल्लव लगाएको माथि हरियो सुन्तला छ भनेर साइलाले भन्यो।
अब कान्छाको पालो आयो, होका लियो, होका खुर्र तानेर फ्याँक्दा बित्तिकै भगवान साम्ब सदाशिवजीको कृपा भयो। त्यो हरियो सुन्तलाभित्र बाहिर देउदा हरियो भए पनि भित्र पाकेको छ, तर त्यो भित्र राता कोसरा छन्, त्यो भित्र एउटा पनि बिया छैन भनेर कान्छाले भन्यो। हस्त भने अब सिपाहीहरूले राजाको सान्निध्यमा राखेर सारा परीक्षण गर्दा राजाको दरबारभित्र सबैले लिएर गए। अनि द्वारपालमा दुईटा द्वारमा कलश थियो, कलशभित्र आँप पिपल डुम्री पाक्रीका पञ्चपल्लवले सजाएको, माथि सुन्तला पनि राखेको। अब अरू त देखियो भित्र सुन्तला हरियो रहेछ, भित्र हेर्दा पाकेको रातै रहेछ, एउटा बियो पनि रहेनछ। तिमीहरू त भगवान साम्ब सदाशिवजीका अत्यन्त अनन्य भक्त रहेछौ, तिमीहरू सत्य रहेछौ, सत्य गरेका रहेछौ, तिमीहरू यो जेलदेखि मुक्त हुनु भनेर राजाले ती बन्दी सन्त गृहस्थीका छोराहरूलाई छोडिदिनु भयो। भन्न खोजेको यदि हामीले सत्य गरियो, सत्य बोलियो भने कुनै दुःख जीवनमा कहिले दुःख यातना कष्ट भोग्नु पर्दो रहेनछ। यदि गलत बोलियो भने राजाको जेल पनि जानुपर्ने हुन्छ, सजाय भोग्नु पर्दो रहेछ। सत्य बोलियो भने हामी जेलमा गए पनि, दुःखमा परे पनि, आपत्तिमा परे पनि, विपत्तिमा परे पनि हामी त्योदेखि मुक्त भएन रहेछ। गर्नुपर्ने के? सत्यम वद धर्मम चर। त्यसैले त सत्यमेव जायते जित तिम्रो भनेको। तर संयम भएको बेलामा, खाली भएको बेलामा भित्र मनभित्र विकार ल्याउन हुँदैन। त्यो मनभित्र विकार ल्याइयो भने नराम्रा कुरा प्रस्तुत हुन्छ। यदि कुनै प्लास्टिकमा, कुनै पात्रमा, कुनै भाँडामा नराम्रो गनाउने वस्तु बन्द गरेर राखियो, त्यो बन्द गरेर राखेर अनि एकचोटि खोलिदिने भने गनाउँछ कि गनाउँदैन? त्यस गनाउँछ नि। त्यस्तै जीवन यो शरीररूपी डिब्बामा, शरीररूपी पात्रमा, शरीररूपी भाँडामा यो दिमागमा नराम्रा वस्तुहरू केन्द्रित गरेर राखियो भने समाजको सामनु अथवा सामने अथवा कहीँ नराम्रै गनाउँछ, नराम्रै प्रस्तुत हुन्छ के। त्यही भएर यो भित्र खाली भएको बेलामा नराम्रो सोध्दै नसोध्नु, नराम्रो विकार ल्याउँदै नल्याउनु। जीवनमा काम क्रोध लोभ मोह मद मात्सर्य भनेका अत्यन्त जीवनका कष्टदायी गुण, यसलाई खाली गरे नल्याएर यसलाई पर पर राखेर भित्र सतमार्ग ल्याइयो, उच्च विचार ल्याइयो, उच्च कुरा लिएर आइयो भने त्यो जीवनमा पनि उच्च भएर जान्छ। जस्तो सोचो यम यम चिन्तयते काम, जस्तो जस्तो सोचो त्यस्तै त्यस्तै हुने, जस्तो जस्तो खाइयो त्यस्तै त्यस्तै दिमागमा प्रस्तुत हुने हो। जुन वस्तु जस्तो लगाइयो राम्रो यदि जमिनमा रोपियो भने राम्रै उम्रिन्छ, कुहिएको रोप्यो भने उम्रिन्न। त्यस्तै जीवनमा पनि खाली भएको बेलामा नराम्रो नसोच्नु, राम्रो गरिरहनु, त्यो गरेर जीवन सत्यमेव जायते हुँदा तिम्रो जीवन पनि सफल भएर जान्छ। ती ज्ञानवीर नाम गरेका राजाहरूले पनि असत्य त गरेका थिए, अर्काको हिंसा त गरे, अर्कालाई मारे, अर्काको वस्तुलाई नष्ट गरिदिए, तर सत्य बोल्दा तिनीहरू त्यो ज्ञान त्यो जेलदेखि मुक्ति भएर गए। त्यही भएर जीवनमा कहिले झुटो नबोल्नु, कहिल्यै नराम्रो काम नगर्नु, नराम्रो सोद्धा पनि नसोध्नु। यदि यो गरियो भने बल्ल जीवन सफल भएर जानेछ। त्यसैले त शास्त्रमा सत्यमेव जायते, यसमा चल तिम्रो विजय हुन्छ भनेको। त्यसै भएको कारणले सत्यम वद धर्मम चर्य, सत्य बोल्नु, मिठो बोल्नु, सत्य बोल्नु। एकैछिन दुःख भएर केही हुन्न, एकैछिन नराम्रो मानेर केही हुन्न, अरू दिन त राम्रो भयो नि। सत्य मिठो बोल्नु के, नराम्रो नमिठो बोलियो भने बाणको प्रहारले हानेको सन्चो हुन सक्ला, तर वचन रूपी बाण प्रहार गरेको सत्य सन्चो कहिले हुँदैन। त्यही भएर मिठो बोल्नु, अर्कालाई दुःख कहिले नदिनु, आफ्नो कर्तव्यको बोध के हो त्यो पनि गर्नु। आफ्नो म किन आएँ, वास्तवमा मैले जीवनमा के दिन सक्छु, समाजमा के दिन सक्छु, मैले सन्ततिलाई के दिन सक्छु, म यो अहिले छु, मेरो अनुपस्थितिमा सन्ततिले मेरो स्मरणको लागि के चाहन्छन्, के दिन सक्छु भनेर त्यता लगाइयो भने हाम्रो अनुपस्थितिमा पनि हामी उपस्थित बराबर नै हुन्छौँ। त्यसैले आफ्नो जीवनको कर्तव्य के हो बोधको केलाई कहिले पनि नबिर्सनु। यसरी गर्दै गर्दै गइयो भने र सत्य गरियो, धर्म गरियो, आफ्नो कर्तव्य बोध के हो त्यसमा गरियो भने जित कसको, जित तपाईको भन्ने विषयलाई आज यहीँ प्रस्तुत।